नमस्कार, म एडी भण्डारी। यदि तपाईलाई कुनै ग्रहको खराब दशा चलिरहेको छ भने त्यसको असर के हुन्छ, त्यसको प्रभाव के हुन्छ, त्यसको लक्षण के हुन्छ र के उपाय गर्न सकिन्छ त? सुन्नुस्, जति नै ठुलो दशा महादशा लागेको भए पनि तपाईले यी 5 महाप्रयोगहरू गर्नुस्, तपाईलाई कुनै बाधा, हानि र नोक्सानी पुग्न सक्दैन। व्यक्तिको जीवनमा कहिलेकाहीँ राम्रो समय चलिरहेको हुन्छ भने कहिले खराब समय चलिरहेको हुन्छ। जीवनमा जब खराब ग्रहको दशा आउँछ नि, अथवा यस्ता ग्रहको दशा आउँछ जुन तपाईका लागि खराब हुन्छ कि उसले त्यो दशाले तपाईलाई नोक्सानी पुर्याउन सक्छ। त्यसकारण आउनुस्, आज म तपाईलाई बताउने छु कि तपाईलाई कुनै ग्रहको खराब दशा चलिरहेको अवस्थामा त्यसको असर के हुन्छ, त्यसबाट बच्न के उपाय गर्ने, कस्ता लक्षणहरू हुन्छन्, यस विषयमा बताउनेछु। तपाईले यी 5 काम गर्नुस्, जति नै खराब दशा चलिरहेको भए पनि तपाईको रौँ समेत हल्लाउन सक्दैन। म सबै ग्रहहरूका विषयमा बताउनेछु। जस्तो सूर्य, यदि तपाईको कुण्डलीमा सूर्य अशुभ छ भने, सूर्यको खराब दशा तपाईलाई चलिरहेको छ भने के हुन्छ त, कस्तो लक्षण देखिन्छ त, कस्तो प्रभाव हुन्छ त? यो दशा लाग्यो भने कसैलाई हृदय रोग हुन्छ। तपाईको जन्म कुण्डलीमा सूर्य खराब छ, सूर्य कमजोर छ हैन भनेको सूर्य अशुभ छ, सूर्यको खराब दशा चलिरहेको छ भने भनेको है, फेरि तपाईलाई हृदय रोग हुन सक्छ, नेत्र रोग हुन सक्छ, अपयसको सम्भावना हुन्छ। सूर्यको दशा चलिरहेको छ यदि तपाईलाई भने यसको निवारणका लागि तपाईले सूर्यलाई नियमित रूपमा जल चढाउने गर्नुपर्छ। बिहान चाँडै उठेर सूर्यलाई नियमित रूपमा जल चढाउनुपर्छ र धेरैभन्दा धेरै सूर्य मन्त्र जप्ने, ओम आदित्याय नमः, ओम आदित्याय नमः, ओम घिणी सूर्याय नमः अथवा कुनै पनि सूर्य मन्त्र तपाईले जति सक्दो धेरै जप्नुस्। यदि यसो नियमित गर्नुभयो भने सूर्यको खराब दशाको प्रभाव तपाईलाई पर्दैन। अब तपाईको चन्द्रमाको अशुभ दशा चलिरहेको छ तपाईलाई मान्नुस्, यदि तपाईको कुण्डलीमा अथवा तपाईको कुण्डलीका लागि चन्द्रमा नकारात्मक ग्रह छ भने अथवा तपाईको कुण्डलीमा चन्द्रमाको खराब दशा चलिरहेको छ भने यसको प्रभाव के हुन्छ, कस्ता लक्षणहरू देखिन्छन्, कस्ता समस्याहरू देखिन्छन्, पहिला समस्याका कुरा गरौँ हैन, सङ्केतका कुरा गरौँ, त्यसपछि समाधान खोजौँला। चन्द्रमाको दशा अशुभ भएको अवस्थामा व्यक्तिको आकस्मिक मृत्यु हुन सक्छ, हृदय रोग लाग्न सक्छ र मनको समस्या हुन्छ व्यक्तिलाई। हाई ब्लड प्रेसर हुने पनि चन्द्रमाकै दशा अशुभ दशा भएको बेलामा हो। यदि चन्द्रमाको खराब दशा तपाईलाई पनि चलेको छ भने तपाईले कि त पूर्णिमाको व्रत गर्नु पर्यो, समाधान के हो त भन्दा पूर्णिमाको व्रत गर्नु पर्यो, कि त महिनामा एकचोटि पूर्णिमा पर्छ त्यो पूर्णिमामा व्रत राख्नु पर्यो, कि त भनेदेखि पूर्णिमाका दिन चन्द्रमाको उपासना गर्नु पर्यो र चन्द्रमाको अशुभ दशा चलिरहेको बेला भगवान शिवको पूजा, गौरी शङ्कर स्वरूप छ नि, जसमा उहाँको भगवान शिवको दाहिने जाँगमा गौरी माता बस्नुभएको छ, यो स्वरूपको तपाईले पूर्ण श्रद्धा र भक्तिका साथ पूजा अर्चना गर्नु पर्यो है। अब त्यस्तै गरेर तपाईलाई मङ्गलको अशुभ अथवा खराब दशा चलिरहेको बेला अथवा तपाईलाई मङ्गलको खराब दशा चलिरहेको छ भने त्यसको प्रभाव के हुन्छ, कस्तो लक्षण देखिन्छ र त्यसको समाधान के हो त, यस विषयमा कुरा गरौँ। पहिलो कुरा, मङ्गलको अशुभ दशा चलिरहेको बेला, मङ्गलको खराब दशा चलिरहेको बेलामा दुर्घटना, शल्य चिकित्सा, अपरेसन अथवा कारावास, दुर्घटना हुन सक्छ हैन, अपरेसन हुन सक्छ अथवा कारावास यानि कि जेल जाने सम्भावना एकदमै बढी हुन्छ। यो यस्तो योग बन्छ त्यति बेला जति बेला तपाईको कुण्डलीमा मङ्गलको खराब दशा चलेको हुन्छ। यदि मङ्गलको खराब दशा छ भने यसको निवारणका लागि के हुन्छ त? वृषभ दान भनिन्छ, साँडे दान गर्ने अथवा सङ्कल्प लिनुपर्छ र निर्धन व्यक्तिलाई भोजन गराइराख्नुपर्छ र नियमित रूपमा भगवान कुमारको पूजा आराधना गर्ने गर्यो भने मङ्गलको अशुभ दशाको प्रभाव घटेर जान्छ तपाईका लागि। कुमारको नियमित पूजा प्रार्थना गर्ने अथवा तपाईले विभिन्न काम गर्ने जुन मैले तपाईलाई बताएँ। त्यस्तै गरेर मान्नुहोस् कि तपाईलाई बुध तपाईको कुण्डलीको नकारात्मक ग्रह हो अथवा बुधको खराब दशा, बुधको अशुभ दशा तपाईलाई चलिरहेको छ मान्नुहोस् भने यसको प्रभाव के हुन्छ तपाईमा, यसको लक्षण के देखिन्छ तपाईमा, हैन, कस्तो प्रभाव पर्छ त, पहिला कुरा गरौँ। यदि बुधको अशुभ दशा चल्यो भने पहिलो कुरा त तपाईलाई आर्थिक रूपमा ठूलो घाटा र नोक्सान तपाईको जिन्दगीमा हुन्छ। हेर्नुहोस्, मानसिक रोग लाग्न सक्छ, अनुहारमा समस्या हुन सक्छ, त्वचामा समस्या देखिन सक्छ, छालामा समस्या देखिन सक्छ। बुधको खराब दशा निवारणका लागि भगवान विष्णुको पूजा आराधना सुरु गर्नुपर्छ। नियमित रूपमा तुलसी पत्र चढाएर भगवान श्री विष्णुको पूजा आराधना गर्ने, हरेक बिहान विष्णु सहस्त्र नाम पाठ गर्ने, यति काम गर्नुभयो भने बुधको अशुभ दशा अथवा तपाईको खराब दशाबाट तपाई मुक्त रहनुहुनेछ। त्यस्तै बृहस्पतिको पालो। तपाईको कुण्डलीका लागि शुभ छैन बृहस्पति अथवा बृहस्पतिको अशुभ दशा तपाईलाई चलिरहेको छ, खराब दशा तपाईलाई चलिरहेको छ भने त्यसको प्रभाव लक्षण के हुन्छ त तपाईमा? यदि बृहस्पतिको अशुभ दशा चल्यो भने त्यति बेला रोग, धेरै प्रकारका रोगहरू लाग्न सक्छ तपाईलाई ठुलो रोग लाग्न सक्छ, हैन? धेरै रोगहरूले एकैचोटि गाँज्ने, हैन, ठुलो दीर्घ रोगले समात्ने समस्या हुन सक्छ। तपाईलाई कुनै त्यस्तो दीर्घ रोगले च्याप्यो अथवा धेरै रोगहरूले एकैपटक आक्रमण गरेको अवस्थामा पनि तपाईले आफ्नो कुण्डली परीक्षण गराउनु भयो भने बृहस्पतिको कुनै न कुनै खराब दशा तपाईलाई चलिरहेको हुन सक्छ। यसको निवारणका निमित्त तपाईले के गर्न सकिन्छ त भन्दा कुनै धर्मस्थान, मठ मन्दिर, धार्मिक स्थलमा तपाईले दान गर्ने गर्नुहोस्। यदि तपाईका गुरु हुनुहुन्छ भने गुरुको पूजा गर्नुहोस्, सेवा गर्नुहोस्। यदि गुरु हुनुहुन्न भने भगवान शङ्कर भोले बाबालाई, भगवान शिवजीलाई नियमित पूजन गर्ने, बृहस्पतिको अशुभ दशाबाट तपाई बच्न सुरु गर्नुहुनेछ अथवा तपाईलाई सुरु हुनेछ। नियमित रूपमा पूर्ण श्रद्धा र भक्तिका साथ यो काम गर्न सक्नुभयो भने। यदि तपाईको कुण्डलीमा शुक्र अशुभ छ, शुक्रको अशुभ दशा चलेको छ, शुक्रको खराब दशा चलेको छ भने त्यसको प्रभाव के हुन्छ त, कस्तो लक्षण देखिन्छ त तपाईमा? जब शुक्रको अशुभ दशा चल्छ नि तब जीवनमा अपमान प्राप्त हुन्छ, अपमानित हुनुपर्ने परिस्थिति आउँछ, अपयश मिल्छ। त्यस्तै गरेर आँखाको रोशनीमा समस्या हुन सक्छ, विकार हुन सक्छ, नेत्र विकार हुन सक्छ। यस्तो स्थितिमा भगवान शिवको पूजा माता गौरीको साथमा गर्नुपर्छ नियमित रूपमा, त्यो पनि। त्यस्तै माता लक्ष्मीको पूजा आराधना गर्नाले पनि तपाईलाई उत्तम परिणाम प्राप्त हुन सक्छ। शुक्रको अशुभ दशामा शिवलिङ्गको अर्चना गर्नाले पनि, लिङ्गार्चन गर्नाले पनि तपाईलाई लाभ प्राप्त हुन्छ। त्यस्तै गरेर यदि तपाईको कुण्डलीमा शनि अनुकूल ग्रह छैन, शनि प्रतिकूल बनेको छ, तपाईको कुण्डलीमा शनिको अशुभ दशा चलिरहेको छ भने, शनिको खराब दशा चलिरहेको छ भने त्यसको प्रभाव के हुन्छ त, कस्तो लक्षण तपाईमा देखिन्छ त भन्दाखेरि सुन्नुहोस्, शनिको अशुभ दशा व्यक्तिलाई छ भने शनिको अशुभ दशामा व्यक्तिको आकस्मिक मृत्यु हुन सक्छ एउटा कुरा, अपमृत्यु, दुर्घटना वा लामो बिरामीको योग बन्छ। यदि शनिको अशुभ दशा तपाईलाई छ भने के गर्ने त अब? यस्ता लक्षणहरू त देखिए, यस्ता प्रभावहरू त देखिए, गर्ने के त? तपाईले स्वर्ण दान गर्न सक्नुहुन्छ, सुनको दान गर्न सक्नुहुन्छ अथवा सुनको सङ्कल्प लिन सक्नुहुन्छ। पिपलको वृक्षमा नियमित रूपमा दियो बाल्ने र नियमित रूपमा महामृत्युञ्जय मन्त्रको जप गर्ने, रेगुलर रूपमा तपाईले महामृत्युञ्जय मन्त्रको जप गर्नुपर्ने हुन्छ। शनिको अशुभ दशा हुँदा देखिने लक्षण र समाधानको उपायपछि अब राहु केतुको पालो। यदि तपाईको जन्मकुण्डलीमा राहु केतुको अशुभ दशा चल्यो भने के गर्नुपर्छ त? पहिला त यसको प्रभाव कस्तो हुन्छ, कस्तो लक्षण देखिन्छ त्यो कुरा गरौँ है। राहु केतुको अशुभ दशा हुँदा, खराब दशा हुँदा आकस्मिक घटनाहरू घटिरहेछन्, सानातिना भए पनि आकस्मिक घटनाहरू भइरहने, त्यस्तै गरेर विचित्र विचित्र खालका रोगहरू, बिरामीहरू लाग्ने हुनसक्छ। अरूलाई अहिलेसम्म नभएको खालको, डाक्टरलाई रोगै पत्ता लगाउन गाह्रो हुने खालको, अनौठो खालको रोग लाग्ने सम्भावना प्रबल हुन्छ यस्तो परिस्थितिमा। अब यस्तो दशामा तपाईले के गर्न सक्नुहुन्छ त भन्दा शिव मन्दिरमा चाँदीको सर्प बनाएर दान गर्नुपर्छ। राहुको दशाले तपाईलाई ज्यादै दुःख शास्ति दिइरहेको छ भने भगवान भैरवको पूजा गर्नु पर्यो र केतुको दशाले तपाई परेशान हुनुहुन्छ भने भगवान श्री गणेशको पूजा उपासना नियमित रूपमा गर्नु अत्यन्त राम्रो मानिन्छ। यसरी अलग अलग ग्रहको खराब दशा चलिरहँदा तपाईको जीवनमा त्यसको खराब प्रभाव असर त परि नै हाल्छ तपाईको जीवनमा, हैन? अलग अलग ग्रहको खराब दशा चलिरहँदा तपाई हाम्रो जीवनमा त्यसको खराब असर अथवा प्रभाव त पर्ने भइ नै हाल्यो। त्यसैले यो त्यस्तो समयमा कुनै मन्त्र जप गर्ने, त्यो ग्रहसँग सम्बन्धित मन्त्र जप गर्ने, प्रार्थना गर्ने र आफ्ना आदतहरू यदि खराब आदतहरू छन् भने त्यसमा सुधार ल्याउने गर्नाले पनि त्यो ग्रहको दुष्प्रभावबाट बच्न सकिन्छ। आजलाई यो विषयको सन्दर्भ यति। भिडियो कस्तो लाग्यो, मन पर्यो भने सेयर गरिदिनु होला, मन परेन भने हामीलाई खबर गरिदिनु होला। बिदा चाहन्छु, जय होस्।